तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
यसपालि 2018 सनको HSLC परीक्षामा राम्रो सफलता प्राप्त गर्ने गोर्खा विद्यार्थीहरूको खोजीको क्रममा गोर्खा ध्वनि आज पश्चिम कार्बी आङलोङ जिल्लाको माइलो नेपाली बस्ती स्थित करण उपाध्यायको वासभवनमा उपस्थित भएको छ। हामी सबैले थाहा पाइसक्यौँ कि करण उपाध्यायले HSLC परीक्षामा कृतित्व देखाउन सफल भएका छन्। यो सफलता कसरी उनले हासिल गर्न सके, आउनुहोस् यसबारे उनीबाटै सुनौँ। सर्वप्रथम गोर्खा ध्वनिका तर्फबाट तिम्रो सफलताका लागि हार्दिक शुभेच्छा ज्ञापन गर्दछौँ।
धन्यवाद।
तिमीले कुन विद्यालयबाट अवतीर्ण भएका थियौ?
म माइलो असमिया हाई स्कुलबाट अवतीर्ण भएको।
तिम्रो कुल मार्क्स कति आयो र पर्सेन्टेज कति आएको थियो?
मेरो 600मा 574 मार्क आएको थियो र पर्सेन्टेज हो 95.66।
अच्छा, तिम्रो यो सफलताका लागि तिमीले खुब प्रयास त गर्यौ आफै, यसबाहेक पनि को कोबाट सहायता पाएका थियौ?
मैले शिक्षक शिक्षयित्री, आमा बुबा, अरू गाउँहरूका अरू मान्छे, अरू ठुला ठुला मान्छेबाट सहायता पाएको।
तिम्रो मार्क्सहरू हेर्दाखेरि स्ट्यान्ड गर्न 10 अङ्क मात्र पुगेन छ। हामीलाई लाग्छ कुनै कुनै विषयमा अलिकति बढी अङ्क प्राप्त भएको भए तिमी 10औं स्थानभित्र आउन सम्भव थियो भन्ने हामीलाई लाग्यो। यसबारे तिम्रो भनाइ के छ?
मेरो भनाइ यही छ कि अब जतिसम्म त मैले प्रयास गरेँ, अब 10 मार्कको लागि स्ट्यान्ड गरिएन त त्यसमा अब कुनै दुखी हुने कुरो छैन। अब आउँदो आउँदो परीक्षामा अझै बढी प्रयास गरेर फेरि आउन सके म प्रयास गरौँला।
हजुर, बहुत राम्रो कुरा। र तिमीले यो सफलता हासिल गर्नमा धेरै मेहनत गर्यो, कष्ट गर्यो। तिमी दिनमा कति घन्टा पढ्थ्यौ?
दिनमा म अब धरिदिनु नर्मल अब जुन हुन्छ रुटिन, त्यो पहिलेदेखि नै जति पढ्दै आएको छु, माझमा ब्रेक लिई एक घन्टामा एक खेप दुई खेप ब्रेक लिएर त्यस्तै गरेर 2-3 घन्टा सधैँ पढ्थेँ। परीक्षाको बेलामा अलिक बढी पढेँ।
बिहान कति बजी उठ्थ्यौ?
बिहान 5 बजे, 5:30,
अनि राति कति बजी सुत्थ्यौ?
10 बजे।
बजारमा धेरै नोट्सहरू पाइन्छ, सबै विषयका, सबै सब्जेक्टका नोट्सहरू पाइन्छ र ती नोट्सहरूको सहायता लियो कि स्कुलकै भरोसामा तिमीले सफलता हासिल गर्यौ?
अब नोट्सहरू भन्नाले अब सरहरूबाट जति सकिन्थ्यो त्यति सोधेर आफूले लेखियो, अब नोट गरियो सबै थोक, अनि नोटको पनि सहायता लियो।
ट्युसन पनि लिएका थियौ कि लिएका थियौ भने कुन कुन विषयमा लिएका थियौ?
ट्युसन लिएको थिएँ मैले म्याथमा मात्रै।
यसपछि तिमीले कुन स्ट्रिम पढ्ने सोचेको छौ र कहाँ पढ्ने सोचेको छौ?
मैले साइन्स स्ट्रिममा जान खोजेको छु र म गुवाहाटी जान्छु पढ्नको लागि, कटन कलेज।
तिम्रो लक्ष्य के हो?
मेरो लक्ष्य IAS officer बन्नु हो।
तिमीले कुन विषयमा कति नम्बर पायौ?
मैले समाज विज्ञानमा 99 मार्क पाएँ, अनि हिन्दीमा पाएँ 92, अनि इङ्ग्लिसमा पाएँ 93, गणितमा पाएँ 98, साइन्समा पाएँ 98, अनि नेपालीमा पाएँ 94।
तिमीले MIL Nepali लिएका थियौ?
हजुर।
यसभन्दा अघि माइलो असमी हाई स्कुलबाटै करणका दाजु जीवन उपाध्यायले नेपाली एमआइएलमा असमभरिमा सर्वोच्च अङ्क ल्याएर जीडीसीबाट पुरस्कृत पनि भएका थिए। त्यसका पछिल्ला वर्षमा पनि जिरिबासा गाउँ निवासी सुमन देवीले यही विद्यालयबाट नेपाली एमआइएलमा असमभरिमै सर्वोच्च अङ्क प्राप्त गर्न सक्षम भएकी थिइन्। अचेलको इन्टरनेटको जमानामा सबै मानिसहरू फेसबुक, वाट्सएप, ट्विटर आदिबाट टाढा रहन सकेका छैनन्। तिमीले पनि यसको प्रयोग गरेको थियौ कि?
मैले फेसबुक वाट्सएपको त प्रयोग गरेको थिइनँ, तर युट्युबमा चाहिँ भिडियोहरू हेर्थेँ अलिअलि, अब क्लासका पनि अनि एन्टरटेनमेन्ट गर्न पनि, अब त्यो माझमा ब्रेक लिँदाखेरि आफ्नो मन यताउति गर्नको लागि।
किनभने राम्रा विद्यार्थीहरू पनि यसमा धेरै समय बिताएकोले रिजल्ट त्यति सन्तोषजनक देखिएको भएको देखिँदैन। अवश्य यसका पनि राम्रा नराम्रा धेरै दुवै पक्षहरू छन्। अन्तमा अब आउँदो फाइनल परीक्षामा सफलता हासिल गर्नको लागि हाल दशौं कक्षामा पढिरहेका विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छु?
म यही सुझाव दिन्छु कि अरू बोर्ड अरू एक्जाम जस्तै 7 8 9 6 7 8 सबै जति परीक्षा छन् ती सबै परीक्षा जस्तै हुन्छ बोर्ड एक्जाम। अरू त्योभन्दा पनि सजिलो नै भन्न सकिन्छ। आफूलाई जस्तो पढिन्छ हो त्यस्तै पढेर लानुपर्छ अनि केही डराउने विषय होइन त्यो। त्यही अनि पहिलेदेखि नै मजाले पढी पढी लग्यो भने पछि गएर निकै सहायता हुन्छ।
यहाँ अहिले करण उपाध्यायका पिता ईश्वर नेपालज्यू र माता सोमा आचार्य मेरो सामु हुनुहुन्छ। करणकी माता शिक्षिका हुनुहुन्छ र करणको पिताजीले मेरो प्रश्न, करण उपाध्यायले यस भेगमा गौरव ल्याउन सक्षम भएका छन्। यस भेगका सबै जनता करणको सफलतादेखि खुसी छन्। मातापिताका रूपमा हजुरहरूलाई कस्तो अनुभव भइरहेछ?
हामी पनि अब उसको जुन रिजल्ट हो, फल हो, त्यसलाई लिएर त हामीहरू परिवारबाट त खुसी हुन्छौँ है। एउटा जुन हाम्रो उसमा जुन कम्पिटेटिभको युग छ, कम्पिटेटिभको युगमा जुन प्राइभेट स्कुलकोमा लिएर जाने होड छ, त्यसमा सानैदेखि एउटा हाम्रो मेरो आफ्नो व्यक्तिगत एउटा चुनौती थियो। अरू शिक्षिकाका रूपमा पत्नी यी एउटा स्थानीय एलपी स्कुलकै शिक्षिका हुनको नाताले आफ्नो जुन छोराछोरीलाई चाहिँ अरू स्कुलमा पठाएर आफ्ना छोराछोरी चाहिँ लाई आफ्नै स्कुलबाट शिक्षा दिनुपर्छ भन्ने जुन हाम्रो एउटा नीति हो। अब त्यो नीतिले गर्दाखेरि आजसम्म ठुलो छोरालाई पनि यसलाई पनि हामीहरूले प्राइभेट स्कुलबाटै पठाएर लग्यौँ, सरकारी स्कुलबाटै हामीहरू उसमा के अरे पढाइरहेका छौँ अहिलेसम्म। र सरकारी स्कुल कलेज खोज्दै कति कठिन पनि भयो, प्राइभेट स्कुलहरू त अब छेउछेउमा पनि छन्, राम्रो राम्रो रिजल्टहरू पनि गर्छन्। तर नीतिगत उसमा मैले बेसिक उसमा हेरेको जुन शिक्षकहरू हुन् वा शिक्षिकाहरू हुन्, जुन ट्रेनिङ लिएका वा क्वालिफाइड टेट बीएडहरू गरेकाहरू त सरकारी स्कुलमै छन्। खालि अभिभावक र शिक्षकहरूको आफ्नो दायित्व ज्ञान अगर हामीहरूले त्यसलाई दायित्वबोध गऱ्यौँ भने शिक्षाको मानदण्ड निश्चय नै उन्नत हुन्छ सरकारी स्कुलबाट। आज त्यो जुन आफ्नो प्रयास थियो करणले जुन यो यसपालिको रिजल्टमा एउटा केही सक्षमता ल्यायो।
अवश्य। हजुरहरूले करणलाई पढ्न कर लगाउनुहुन्थ्यो कि उनी स्वेच्छाले पढ्न बस्थे?
यो भन्ने हो भने अब सबैको सबै केटाकेटीहरू आफ्ना आफ्ना स्वभावका हुन्छन्, गार्जेनहरू पनि आफ्ना आफ्ना स्वभावका हुन्छन्। यो स्वभावगत कुनै प्रेसरमा पढ्न बस्दैन थियो। यो उसको खुसीले जस्तै शिक्षकहरूले होमवर्कहरू दिनुभएको हुँदाखेरि चाहिँ आएर त्यो होमवर्कहरू चाहिँ यसले साना अलिक लोवर क्लासहरूमा हुँदा चाहिँ कपडाहरू पनि खोलेर केही खानासाना नखाइकन होमवर्क चाहिँ सक्ने, त्यहाँदेखि बिन्दास खेली उ गरी फुर्तीमै बस्ने केटो हो। अनि यसलाई कुनै पढ्नलाई कुनै रुटिनहरू वा त्यस्तो बाध्यबाधकता हामीलाई थिएन, उसले स्वतन्त्र हिसाबमा पढ्यो र धेरै पढ्ने यसको धैर्य थिएन।
उनको सफलताका लागि तपाईँहरूले के कस्तो सहयोग पुर्याउनु भयो?
यसमा एक नम्बर त जुन हाम्रो क्षेत्र हो, यो क्षेत्रहरूमा जुन कोचिङ सेन्टरहरू हुन् वा त्यस्तो पेसागत जसले ट्युसनहरू दिन्छ त्यस्ता शिक्षकहरू हाम्रो यो ठाउँमा छैनन्। टाढा टाढा दिने कोचिङमा लाने ल्याउने अब जुन हाम्रो सानो परिवार हो र व्यस्ततामा ऊ अब शिक्षिका, अब म पनि घरमा एक्लै सम्हाल्नु पर्ने भएकोले हुँदाखेरि बुबा वृद्धै हुनुहुन्छ र त्यो उसलाई छोरालाई जति केयर गर्नुपर्ने हो त्यति हामीहरूले केयर गर्न त सकेका हुन्न। त्यही पनि आफ्नो आफ्नो ठाउँमा र आफ्नो जुन सुविधा छ त्यो सुविधाबाट चाहिँ अब हामीहरूले उसलाई अलिअलि जत्न चाहिँ नगरेको पनि होइन, गरेको।
पहिले म यो गोर्खा ध्वनिलाई धन्यवाद दिँदैछु। हामीहरूको छोरो करण उपाध्यायले राम्रो 600 नम्बरभित्रमा 574 नम्बर ल्याएकोमा हामी खुसी छौँ। अरू हामी यहाँ कार्बी आङलङ हामीहरूको 72 कार्बी आङलङ भनौँ, इस्ट पश्चिम कार्बी आङलङ र कार्बी आङलङ दुवै जिल्लाकोमा सफलता प्राप्त गरेकामा हामी साह्रै खुसी छौँ।
र अन्तमा गोर्खा ध्वनिका लागि हजुरहरूले मूल्यवान समय दिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कुराकानी यतिमै टुङ्ग्याउन चाहन्छु।
धन्यवाद गोर्खा ध्वनिलाई। मात्रै शिक्षा मात्रै नभएर अरू अरू विषयमा पनि हाम्रा मान्छेहरूको जुन प्रतिभाहरू छ त्यसलाई सङ्कलन गर्दै जुन आफ्नो एउटा प्रचार साधन माध्यमबाट हाम्रा जनतासँग समक्ष पुर्याइरहेको छ, यो प्रयासको लागि गोर्खा ध्वनि र त्यसका अधिकारीहरूलाई, जसले सञ्चालन गरिरहेको सञ्चालकहरूलाई म हाम्रो घर परिवारतर्फबाट धन्यवाद दिन्छु।
खुसी लाग्यो।
गोर्खा ध्वनि घर आएर मैले दुई चार कुरा राख्न पाएकोमा गोर्खा ध्वनिलाई धन्यवाद छ।
गोर्खा ध्वनिका लागि क्यामेरा पर्सन ज्योति सुवेदीका साथ म दुर्गा दाहाल।